यो रसुवा चाहिँ आज किन घुम्न आउनुभयो?
हामी विशेष गरी नेपालको वन क्षेत्रमा विगत लामो समयदेखि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले वन क्षेत्रको संरक्षण, सम्वर्धन र व्यवस्थापनका हिसाबले हामी लागिरहेका छौँ। यही अभियान अन्तर्गत हाम्रो सामुदायिक उपभोक्ता महासङ्घ नेपाल बागमती प्रदेश महासङ्घले चाहिँ 13वटै जिल्लाहरूमा एउटा सामुदायिक वन अभियानलाई, वन व्यवस्थापनको अभियानलाई र वनका वर्तमान सवालहरू के के छन् भन्ने सन्दर्भमा त्यहाँका स्थानीय जनताहरूलाई पनि सचेत गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामी 13वटै जिल्लामा घुम्ती बैठकको रूपमा यो बैठकहरू गर्ने गर्छौँ। त्यसै सिलसिलामा हामीले नुवाकोटमा आगामी वैशाख 12 गते एउटा घुम्ती बैठक गर्दैछौँ। त्यहाँ विशेष गरी लिखु गाउँपालिकाको सँग समन्वय गरेर वर्तमान अहिलेका 13वटा जिल्लाको वन व्यवस्थापनको अनुभव आदान प्रदान गर्ने र त्यस पश्चात बट्टारमा आएर हामीले नवौँ सामुदायिक उपभोक्ता महासङ्घ नेपाल बागमती प्रदेश महासङ्घको नवौँ पूर्ण बैठक गर्छौँ र
हजुर।
त्यसमा विशेष गरी हामी बैठक र रसुवामा चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित विषयवस्तुहरू छन्। वन वातावरणमा स्थानीय र बहुसरोकारहरूको भूमिका के हुन्छ भन्ने सन्दर्भमा छलफल र बहस गर्नको लागि तयारीको स्वरूप हामी यहाँ आएका।
जस्तै सामुदायिक वन उपभोक्ता महासङ्घले विभिन्न विषयहरूमा पनि वकालत गर्दै सामुदायिक वनहरूमा परेको समस्याहरूलाई चाहिँ छलफल गर्दै आइरहेको छ। अहिले पछिल्लो समय चाहिँ सामुदायिक वनहरूमा चाहिँ खास कस्तो खालको समस्याहरू छन्?
सामुदायिक वनमा अहिले विशेष गरी सामुदायिक वनको पहिलो कुरा महत्त्वपूर्ण दस्तावेज भनेको विधान र कार्ययोजना। कतिपय सामुदायिक वनको विधानको संशोधन गर्नुपर्ने अवस्था छ, कार्ययोजनाहरू पनि परिमार्जन गर्नुपर्ने, नवीकरण गर्नुपर्ने अवस्था छ।
हजुर।
तिनीहरूको 5 वर्ष 10 वर्षको लागि बनाइएका कार्ययोजनाहरू फेल भएका छन्, नवीकरण गर्नको लागि बितेको अवस्था छ, एउटा कार्ययोजना बनाउनु पर्ने अवस्था छ। अर्को एकदमै अहिले यो तातो बहसको विषय बनेको जलवायु परिवर्तन, यसले स्थानीय समुदायमा पारेको असर, यसले कृषि क्षेत्र, वन क्षेत्र, स्वास्थ्यका क्षेत्रमा के छ यसले असर गरिरहेको छ, यसलाई कम गर्नको लागि वन क्षेत्रको भूमिका के हुन्छ भन्ने विषयमा पनि हामीले यसमा जनताहरूलाई सचेत गराउनु जरुरी देखिन्छ। अर्को विषय भनेको यो वन डढेलो, यो वर्षै पछि एकदमै वन क्षेत्रको लागि चाहिँ भयावह अवस्था हुने गरी वन डढेलो लाग्ने, वर्षको दशकौँदेखि जनताले संरक्षण र व्यवस्थापन गर्दै आएको वन क्षेत्रलाई चाहिँ एकैछिनको लापरवाहीले गर्दा अथवा त्यति हामीले राम्रोसँग ध्यान नदिँदाखेरि कैयौँको करोडौँको सम्पत्तिहरू नष्ट हुने अवस्था भएको छ। यी लगायत थुप्रै नीतिगत सवालहरू पनि छन्। वन ऐनमा सामुदायिक उपभोक्ता समूहलाई केही परेका अप्ठ्याराहरूका विषयमा पनि हामीले वन ऐनमा विभिन्न पटक समयमा खबरदारी गर्दै आएका छौँ। त्यो वन ऐन पनि संशोधनको प्रक्रिया छ प्रदेशको वन ऐनको भनेपछि यी लगायत सामुदायिक उपभोक्ता समूहका सवालहरूका विषयमा पनि हामी त्यहाँ छलफल गर्छौँ।
कतिवटा सामुदायिक वन छ हाम्रो बागमती प्रदेशभित्र अहिले क्रियाशील चाहिँ?
हामी झन्डै 4566 लगभग 4600 चान्चुन अहिले चाहिँ सामुदायिक उपभोक्ता समूहहरू छन् बागमती प्रदेशमा।
अब नुवाकोटमा हुने पूर्ण बैठकमा चाहिँ के के कार्ययोजनाहरूमा छलफल हुन्छ त्यसो भए?
हामीले विशेष गरी नुवाकोटमा 13वटा जिल्लामा भइरहेका अहिलेको सामुदायिक वनका समस्याहरू के के छन्, अहिले सामुदायिक वनमा के के सवालहरू देखिएका छन्, तिनको बारेमा सूक्ष्म रूपमा जिल्लागत रूपमा हामीले प्रतिवेदनहरू तयार गर्छौँ, स्पष्ट लिन्छौँ र त्यस पश्चात हामीले अहिले भइरहेको वन क्षेत्रको वन ऐन जुन बागमती प्रदेश सरकारले वन ऐन संशोधन गर्दैछ, त्यो वन ऐन संशोधनको कार्यदलमा सामुदायिक उपभोक्ता महासङ्घ नेपाल पनि छ।
हजुर। हजुर।
हामी एउटा कार्यदल बनाएर सुझावसहितको पेश गरेका छौँ। त्यो विषयमा, ऐनको विषयमा हामीले दिएको सुझावको विषयमा पनि हामी छलफल गर्छौँ र अहिलेको देखिएको वन डढेलो र जलवायु परिवर्तनको विषयहरू, सामुदायिक वनका कार्ययोजना परिमार्जनका विषयहरूमा पनि हामी छलफल गर्छौँ र आगामी दिनमा सामुदायिक उपभोक्ता महासङ्घ नेपालले खेल्नुपर्ने भूमिका र त्यहाँ देखिएका 13वटै जिल्लाबाट आएका सामुदायिक वनका सवालहरूलाई चाहिँ सम्बोधन गर्नको लागि के गर्न सकिन्छ भनेर हामी योजना पनि तय गर्छौँ।
अहिलेसम्म बनाएका योजनाहरू चाहिँ कति पुरा गर्न सकेको छ जस्तो लाग्छ तपाईँ अध्यक्ष भएर आएदेखि यता चाहिँ?
हामी स्वाभाविक रूपमा सामुदायिक वन अभियान कर्मी हौँ। अभियन्ता साथीहरूले हामीले नियमित रूपमा उठाउँदै आएका सवालहरू कोही वर्ष दिनमै समाधान भएका छन्, कोही त्यतिखेरै समाधान भएका छन्, सामान्य सवालहरू छन्।
हजुर।
हामी सम्पर्क समन्वयकै हिसाबले कुराकानी पुरा गरिरहेका छौँ भने अलिकति दीर्घकालीन रूपमा नीतिगत रूपमा बहस गर्नुपर्ने, पैरवी गर्नुपर्ने र सम्बन्धित तहसँग बसेर ऐनै संशोधन गर्नुपर्ने कुराहरूमा पनि हामीले उठाएका विषयवस्तुहरू ढिलो छिटो हामी जनताका माग र आवाजलाई उठाउने गर्छौँ। ढिलो छिटो पुरा भएका छन्, केही भए सबै कुरा 100% नभए पनि त्यो हाम्रो क्याम्पेन निरन्तर छ र त्यो कुरा जनताको सामु भोलि गर्नैपर्छ भन्ने ग्यारेन्टी छ।
जस्तै हामीले वन क्षेत्र संरक्षण गरिरहँदा यो मानव र वन्यजन्तु बिचको द्वन्द्व चाहिँ एकदम धेरै बढिरहेको छ। अहिले पछिल्लो अवस्थामा त झन् धेरै धेरै ठुलो रूप लिइरहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घले कस्तो खालको कार्ययोजना बनाउनु?
यो एकदमै महत्त्वपूर्ण जल्दो बल्दो सवाल उठाउनु भयो। मानव र वन्यजन्तुको द्वन्द्व अहिले सबैतिर देशभरि नै भयावह अवस्थाको रूपमा देखा परेका छ। यो के कारणले आयो भन्ने सन्दर्भमा पनि धेरै मान्छेहरूले अनुसन्धान गरेका छन्। कोहीको हिसाबले वन क्षेत्रभित्र जति हुनुपर्ने जङ्गली जनावरहरू तिनीहरूको भन्दा चाहिने भन्दा बढी मात्रामा भयो, जसको कारणले गर्दा पनि उनीहरूको वासस्थानको लागि चाहिँ पर्याप्त स्थान पुगेन। र अर्को कुरा निजी क्षेत्रका घरधनीहरूले जग्गा जमिनहरूमा पनि कतिपय बाँझो भएको र आफूले त्यो निजी क्षेत्रमा पनि वन जङ्गल बढ्दो अवस्थामा छ र जङ्गली जनावरहरूलाई पनि खानुपर्ने चिजहरू जो जङ्गलमा नपाइरहेको अवस्थाले गर्दा जनताको नजिक रहेको ठाउँमा खेतबारीहरूमा पनि आएको अवस्था छ। कतिपय खेतबारीहरू कृषि बालीलाई नष्ट गर्ने कुरा, कतिपय जङ्गलका जनावरहरूले मान्छेको मानिसलाई नै आक्रमण गर्ने कुराहरू भइरहेछन्। यो एकदम महत्त्वपूर्ण सवाल छ। यसलाई हामीले विगत लामो समयदेखि यो विशेष गरी यो राष्ट्रिय निकुञ्ज ऐन संशोधन गर्नुपर्छ। यसले विशेष गरी मानवलाई भन्दा पनि जनावरलाई चाहिँ प्रधान मान्ने कुरा भयो। जनतासँग प्रत्यक्ष सरोकार राख्ने कृषि क्षेत्र र मानवलाई चाहिँ संरक्षण गरेर तिनीहरूका सवालहरूलाई कसरी समाधान गर्ने भन्ने भन्दा पनि जनावर कसरी पाल्ने, बाघलाई कसरी महत्त्व दिने भन्ने कुरामा मात्रै राज्य सरकार अगाडि बढिरहेको अवस्था छ। यसलाई हामीले त्यो चाहिँ राष्ट्रिय निकुञ्ज ऐन पनि संरक्षण के अरे संशोधन गरेर विशेष गरी कृषि क्षेत्रका लागि कतिपय हानिकारक चाहिँ जङ्गली जनावरहरू, कृषि क्षेत्रलाई हानिकारक जङ्गली जनावरहरू भनेर घोषणा गरेको पनि थियो विगतमा पनि, अहिले पनि त्यस्तो अवस्था छ। त्यसले मात्रै समस्या पुगेको छैन। हामीले यसलाई समाधानको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा प्रदेश सरकारसँग बारम्बार घचघच्याइरहेछ। भोलिका दिनमा सायद अब आगामी दिनमा योजनासहित यसलाई कम गर्नको लागि केही कार्यक्रम लिएर आउला सरकारले भन्ने लाग्छ।
एउटा विषय त हजुरले भन्नुभएको सही नै हो, किन भन्दा हामीले हेऱ्यो भने निजी क्षेत्रमा वन अलिक धेरै छ, जग्गा जमिनहरू बाँझै छन्। अर्को चाहिँ वनमा पहिला जस्तो खानेकुरा नपाएर चाहिँ वन्यजन्तु चाहिँ वासस्थानमा आयो कि भन्ने कुराहरू पनि छ। यस विषयमा चाहिँ कतिको अध्ययन अनुसन्धान भएको छ?
होइन, यसले वास्तवमा तथ्यगत रूपमा कसैले आधिकारिक रूपमा अनुसन्धान गरेको छैन, सबैको अनुमानको भर हो होइन। दुइटै कुरा छ क्या। एउटा चाहिँ जति क्षेत्रमा चाहिँ जति जनावरहरू बसोबास गर्न सक्छन् त्यो बसोबास गर्ने क्षेत्रभन्दा बढी भइसकेपछि के हो भने त्यो जङ्गलमा मात्रै बसिरहन सक्दैन।
हजुर।
आफ्नो एरिया चाहिँ कभरमा एरिया नहुने भएको हुनाले त्यो एरिया नपुग्ने भएपछि मान्छे स्वाभाविक रूपमा बसाइँ सराइ गरेर अलिकति निजी क्षेत्रहरूमा, निजी जग्गाहरूमा आउने, घरमा आउने, वरिपरि आउने गएको हुनाले जङ्गलमा ठाउँ नपुगेर पनि एउटा हिसाब हुनसक्छ।
हजुर।
अर्को कुरा जुन खाद्यान्नको लागि पनि विगतको जस्तो फलफुलहरू भए जे भए अहिले चाहिँ जनताहरू चाहिँ मानव जनताहरू चाहिँ अलिक कमै चाहिँ समुदायमा बस्ने र जङ्गल चाहिँ जनताको घरभन्दा नजिकै हुने स्थिति आयो। पहिला चाहिँ टाढा हुन्थ्यो, अहिले चाहिँ जङ्गल र घरको दूरी कम पनि भयो।
हजुर।
त्यसको हिसाबले पनि बढी चाहिँ आक्रमण भएको होला भन्ने मलाई लाग्छ। अर्को विशेष गरी यसले चाहिँ हामीले उत्पादन वृद्धि भइरहने जङ्गलको के अरे जनावरको त्यसको व्यवस्थापन केही नगर्ने, संरक्षण मात्रै गर्न बस्ने चाहिँ महत्त्वपूर्ण सवाल हो जस्तो लाग्छ मलाई।
हजुर।
त्यसलाई व्यवस्थापन गर्नुपर्छ र अलिक धेरै भएपछि त्यसको चाहिँ विशेष गरी यो शिकार गर्ने कुराहरू होलान्, कसरी हुन्छ त्यसलाई कम गर्नको लागि पनि सरकारले योजना बनाउनुपर्छ।
हजुर, यो त भयो हाम्रो मानव र वन्यजन्तु बिचको द्वन्द्वको कुरा। अहिले रसुवामा चाहिँ जलवायु परिवर्तन र पर्यटन प्रवर्धनमा चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घले छलफल गर्ने रसुवामा भनेर भनिरहँदाखेरि यो विषय चाहिँ अलि जल्दो बल्दो पनि हो। हामीले कतै डाटाहरू हेऱ्यौँ भने नि जलवायु परिवर्तन भन्दा नि मौसम चाहिँ 2 महिना सिफ्ट भयो भन्ने कुराहरू पनि सुन्छौँ। जस्तै पुसमा पर्ने पानी चाहिँ एकैचोटि फागुनको अन्तिम अथवा चैतमा पर्न थालेको छ, यसले चाहिँ मौसम 2 महिना चाहिँ सिफ्ट भयो भनेर जलवायु विज्ञहरूले पनि भनेको कुराहरू सुनिरहेका हुन्छौँ। यो विषयमा चाहिँ खास के के कुराहरू चाहिँ समेटिन्छ हजुरहरूको छलफलमा?
होइन, हामीले विशेष गरी हामीले भन्ने नै त्यही हो, त्यहाँको स्थानीय समुदायसम्म पहिलो कुरा हामीले जलवायु परिवर्तन के हो, के कारणले गर्दा जलवायु परिवर्तन हो भन्ने कुरा सिकाउँछौँ, त्यहाँ उठाउँछौँ सवालहरू।
हजुर।
जलवायु परिवर्तनको मुख्य कारक तत्त्व भनेको के हो, हरितगृह ग्यासको विषय, त्यहाँको हरितगृह ग्यास उत्सर्जनका विषयहरू, वन क्षेत्रको भूमिकाको विषय, जलवायु परिवर्तन के कारणले हुन्छ, जलवायु परिवर्तन कम गर्नको लागि वन क्षेत्रको भूमिका के हुन्छ हैन, कति गर्न सकिन्छ, वन क्षेत्रले के भूमिका निर्वाह गर्न सक्नुपर्छ कम गर्नको लागि, र त्यसबाट चाहिँ भोलिका दिनमा अनुकूलन हुनु पर्यो।
हजुर। हजुर।
एउटा त हुनै नदिने कुरा, जलवायु परिवर्तन हुनै नदिने कुरा एउटा महत्त्वपूर्ण सवाल हुन्छ भने अर्को भइहाल्यो यदि भनेपछि त्यहीसँग एडप्ट हुने, अनुकूलन चाहिँ कसरी, अनुकूलित कसरी हुने भन्ने कुरा पनि हामी त्यहाँ बहस र छलफल गर्छौँ।
हजुर। हजुर।
त्यो हुँदाहुँदै पनि अहिले कार्बन व्यापारको कुरा चाहिँ देशभरि चलिरहेको छ, कार्बन व्यापार।
हजुर।
र त्यो कार्बन व्यापार जुन सामुदायिक वन उपभोक्ता समूहहरूले वन क्षेत्रले कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ सञ्चित गरेर अक्सिजन चाहिँ बाहिर फ्याँक्छ, हामीले त्यही पढिरहेको अवस्था छौँ। कार्बन डाइअक्साइड ग्यासलाई सञ्चित गरे बापत चाहिँ हामीले अहिले कार्बन नेपाल सरकार लगायतका नेपाल सरकारले चाहिँ लिफ परियोजना मार्फत, विशेष गरी लिफ परियोजना मार्फत हाम्रो कार्बन व्यापार गर्दैछ।
हजुर।
त्यो कार्बन व्यापार के हो, कसरी हुन्छ, कसरी पैसा आउँछ, समुदायसम्म कसरी बिक्री हुन्छ भन्ने विषयमा पनि हामी त्यहाँ छलफल गर्छौँ। त्यहाँ हाम्रा चाहिँ सबै जिल्लाका स्तरका 13वटा जिल्लाका अध्यक्षहरू आउनुहुन्छ, प्रदेश कार्य समितिका सबै साथीहरू हुनुहुन्छ, अनि हाम्रो प्रदेशबाट जाने प्रतिनिधित्व जाने केन्द्रमा केन्द्रीय पदाधिकारी साथीहरू हुनुहुन्छ।
हजुर।
ती सबैका साथीहरूमा साझा धारणा बनाउँछौँ र त्यसलाई कम गर्नको लागि अब हाम्रो आफ्नो आफ्नो जिल्लामा कसरी चाहिँ लाने भन्ने विषयमा स्थानीय तहसम्म पुर्याउने कुरामा चाहिँ जलवायु परिवर्तन, यसका सवाल, यसका चुनौतीहरू, यसलाई कम गर्नको लागि वन क्षेत्रको भूमिका र तपाईँ हामीले भूमिका कार्बन व्यापारको सन्दर्भमा समुदायसम्म कार्बनको लाभ चाहिँ कसरी पुर्याउने भन्ने विषय पनि हामी त्यहाँ छलफल गर्छौँ।
हजुर, हामी अन्त्यमा छौँ। अन्त्यमा हामीलाई सुनेर बसिरहनुहुने सामुदायिक वन उपभोक्ता महासङ्घको पदाधिकारी अथवा कुनै सदस्यले सुनिरहनु भएको छ भने कस्ता खालको सन्देश दिन चाहनुहुन्छ?
हामी यो सामुदायिक वन अभियान एकदम महत्त्वपूर्ण हाम्रो अभियान हो। विशेष गरी हरेक क्षेत्र, हरेक समावेशीका हिसाबले, नेतृत्व विकासका हरेक हिसाबले महिला, आदिवासी, जनजाति, दलित समुदायहरू सबैको रिप्रेजेन्ट हुने एउटा महत्त्वपूर्ण संस्था भनेको सामुदायिक वन समूह हो। त्यसको छाता सङ्गठन सामुदायिक वन उपभोक्ता माहासङ्घ नेपाल हो। यो सामुदायिक वन उपभोक्ता समूहको नियमित रूपमा बैठक गर्ने कुरा, नियमित रूपमा साधारण सभा गर्ने कुरा, नियमित रूपमा लेखा परीक्षण गर्ने कुरा र सामुदायिक वनलाई गतिशील बनाउनु पर्यो। संस्था गतिशील भइसके पश्चात सामुदायिक वनता समूह सशक्त र सङ्गठित भएपछि त्यहाँका जनताहरू सशक्त र सङ्गठित हुन्छन्। त्यो सामुदायिक वनबाट अब हेर्ने मात्रै होइन, त्यहाँबाट उत्पादन मूलक बनाउनु पर्यो। त्यो उत्पादन दिने कसरी बनाउने भन्ने सन्दर्भमा हामीले जिम्मेवारी लिएको ठाउँमा जो जो चाहिँ समुदाय, जो जो उपभोक्ताले सामुदायिक वनको जिम्मेवारी लिनु भएको छ त्यसको चाहिँ बैठक राख्ने, छलफल गर्ने, बहस गर्ने र सामुदायिक वनलाई कसरी उत्पादनमूलक बनाउने भन्नेतिर पनि जानु होला। एउटा सङ्गठनै कसरी चाहिँ सञ्चालन गर्ने, नियमित रूपमा बैठक गर्ने कुरा, साधारण सभा गर्ने कुरा, लेखा परीक्षण गर्ने कुरा, वार्षिक प्रतिवेदनहरू चाहिँ सरकारहरूलाई बुझाउनु पर्ने कुराहरू यो सामुदायिक समूहले गर्नै पर्छ।
हजुर।
त्यो सँगसँगै सामुदायिक वनबाट आय आर्जन गर्नको लागि अब जस्तै हामीले घाँसको कुरा छ, पत्थरको कुरा छ, दाउराहरू चाहिँ नियमित रूपमा प्रयोग गर्ने कुराहरू छ, काठ प्रयोग गर्ने कुरा छ, त्यसका अलावा हामीले कार्बन व्यापार गर्ने कुराहरू छँदैछन्। भनेपछि यसलाई कसरी उत्पादनसँग जोडेर उद्यम मैत्री बनाउने, रोजगारी सिर्जना गर्ने भन्ने कुरामा चाहिँ सबै मान्छेहरू लाग्यो भने वन क्षेत्रबाट समृद्धि सम्भव छ। सबैजना लागौँ भन्न चाहन्छु।
हुन्छ, अमूल्य समय र कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ तपाईँ र तपाईँको सिङ्गो यो लाङटाङ रेडियोलाई पनि, परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।